Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। प्रज्ञान प्रकाशनद्वारा प्रकाशित समसामयिक विषय प्रतियोगिता सञ्जीवनी शाखा अधिकृत, जुन दिपेन्द्र सापकोटा, नारायण लामिछाने र चन्द्रबहादुर बलम्पाकीद्वारा लिखित पुस्तक यो तृतीय पत्रको लागि एकदमै महत्त्वपूर्ण किताब रहेको छ र यसबाट मैले प्रविधि हस्तान्तरण नामक विषय यहाँ प्रस्तुत गर्न लागेको छु। र यसमा के के छ भने प्रविधि हस्तान्तरण भनेको के हो, यसको महत्त्व के के रहेको छ, प्रविधिका स्वरूपहरू के के हुन्, प्रविधि हस्तान्तरणका समस्याहरू के के रहेको छ र नेपालमा प्रविधि हस्तान्तरणको अवस्था कस्तो रहेको छ भन्ने विषयवस्तु लिएर उपस्थित भएकी छु। प्रविधि हस्तान्तरण प्राविधिक ज्ञान, सिप, क्षमता, दक्षता एक क्षेत्रबाट अर्को क्षेत्र, एक देशबाट अर्को देश र एक सरकारबाट अर्को सरकारमा हस्तान्तरण गर्ने प्रक्रिया नै प्रविधि हस्तान्तरण हो। प्रविधि हस्तान्तरण व्यावसायिक वा गैर व्यावसायिक दुवै हुन सक्छ। कुनै उद्योगले निकै पुरानो प्रविधि र त्यतिकै पुरानो मेसिन प्रयोग गरिरहेको अवस्थामा नयाँ प्रविधिमा आधारित मेसिनको प्रयोगबाट उत्पादकत्वमा वृद्धि गरेको छ भने त्यसलाई प्रविधि हस्तान्तरण भन्न सकिन्छ। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 अनुसार प्रविधि हस्तान्तरण भन्नाले उद्योग र वैदेशिक लगानीकर्ता बीच देहायका कुराको सम्बन्धमा सम्झौता गरी गरिने प्रविधि हस्तान्तरण भन्ने बुझिन्छ। विदेशी उत्पत्तिको प्रविधि सम्बन्धी कुनै अधिकार, विशिष्टता, सूत्र, प्रक्रिया वा प्राविधिक ज्ञानको उपयोग गर्ने, विदेशी स्वामित्वको ट्रेडमार्क उपयोग गर्ने, वैदेशिक प्राविधिक सल्लाहकार, व्यवस्थापन एवं बजार सेवा उपलब्ध गराउने। प्राविधिक हस्तान्तरणको महत्त्व: कम लागतमा उत्पादकत्व वृद्धि गर्न, उत्पादित वस्तुको गुणस्तर बढाउन, विश्वमा ज्ञान, सिप, क्षमता, दक्षता बढाउन, ज्ञानमा आधारित समाजको विकास गर्न, विश्वमा नयाँ खोज र आविष्कार बढावा दिन, कार्यशैलीमा गतिशीलता प्रदान गर्न, विश्वव्यापीकरणमा समाहित हुन, 21औं शताब्दीका चुनौती सामना गर्न, प्रतिस्पर्धामा टिक्न, कार्य प्रक्रियामा सरलीकरण, व्यक्ति, समाज, संस्था, राष्ट्रलाई परिवर्तनमुखी बनाउन, आर्थिक सामाजिक रूपान्तरण गर्न, धेरै कम समयमा काम सम्पन्न गर्न, जीवनलाई सहज तुल्याउन, अर्थव्यवस्थालाई सबल, गतिशील र प्रतिस्पर्धात्मक बनाउन र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्न। प्रविधि सधैँ राम्रो हुन्छ, विदेशी प्रविधि, महँगो प्रविधि मात्र राम्रो हुन्छ भन्नु भ्रम मात्र हो। आफ्नो आवश्यकता अनुसारको माटो सुहाउँदो समय सापेक्ष प्रविधि उपयोगी हुन्छ। स्थानीय प्रविधिको स्तरोन्नतिबाट पनि प्रविधिको विकास गर्न सकिन्छ। प्रविधिका स्वरूपहरू हाते प्रविधि, मसिन उन्मुख प्रविधि, स्थानीय प्रविधि, आधुनिक प्रविधि, अत्याधुनिक प्रविधि, उपयुक्त प्रविधि र नौलो प्रविधि रहेका छन्। प्रविधि हस्तान्तरणका समस्याहरू पनि रहेको छ, जुन यस प्रकार रहेका छन्। मानिसहरू पुरानै प्रविधिमा अभ्यस्त हुन्छन्। मानिसहरूमा पुरानै प्रविधिमा अपनत्व र गर्व हुन्छ। नयाँ प्रविधि खर्चिलो र महँगो हुन्छ। नयाँ प्रविधि झन्झटिलो हुन्छ। समय र नयाँ प्रविधि अनुसार आफूलाई परिवर्तन गर्न गाह्रो हुन्छ र नयाँ प्रविधिमा सङ्क कस्ट लाग्ने सम्भावना हुन्छ। नेपालमा प्रविधि हस्तान्तरणको अवस्था यस्तो रहेको छ: नीतिगत अवस्था, संस्थागत अवस्था र संरचनागत अवस्था। प्रविधिको विकास र हस्तान्तरणमा नेपालमा थुप्रै प्रयासहरू भइरहेका छन्। नेपालमा भइरहेका नीतिगत, योजनागत, संस्थागत, संरचनागत प्रयासहरूले नेपाली समाज प्रविधि मैत्री बन्दै गइरहेको छ। नेपाली समाजलाई प्रविधिको विकास र हस्तान्तरणले सहज बनाउँदै लगेको छ। सञ्चार क्षेत्रमा उल्लेखनीय विकास भएको छ। प्रविधि विकासको लागि थुप्रै संस्थाहरू सञ्चालनमा आएका छन्। डिएनए टेस्ट जस्तो अत्याधुनिक प्रविधि नेपालमा हुन्छ। यी र यस्ता प्रविधिको विकासका बावजुद प्रविधि हस्तान्तरणमा निम्न समस्या छन्। आम नागरिकमा प्रविधिको पहुँच पुग्न सकेको छैन। प्रविधिको पहुँच पुग्ने र नपुग्ने बीच फराकिलो खडल छ। वैज्ञानिक तथा प्राविधिकहरूको रेकग्नाइज हुन सकेको छैन। बौद्धिक पलायनको अवस्था छ। प्रविधिमा पर्याप्त लगानी हुन सकेको छैन र प्रविधिलाई अन्तर्राष्ट्रियकरण गर्न सकिएको छैन। हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।